यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको 123औँ निबन्धको शीर्षक रहेको छ जप यज्ञको महत्त्व। हामीले ठुल्ठुलो यज्ञहरू लगाउँछौँ, धेरै खर्चिलो हाम्रो बाहिरी आडम्बर प्रदर्शन गर्छौँ, तर वास्तविक रूपमा आफूले जप गरेर पनि यज्ञ गर्न सकिन्छ। र त्यस्तो जपको महत्त्व के कस्तो छ त, महाभारतमा जप यज्ञको बारेमा के कस्तो महिमा बताइएको छ भन्ने सन्दर्भमा यो महाभारतको 12औं पर्व शान्ति पर्वसँग सम्बन्धित विषयवस्तुलाई आधार मानेर यो निबन्धको संयोजन गर्ने प्रयत्न गरिएको। यसले निश्चय नै हामीलाई एकाग्र भएर, चिन्तनशील भएर, ध्यानमग्न भएर अगाडि बढ्नको लागि केही न केही प्रेरणा दिनेछ भन्ने अपेक्षा मैले लिएको छु। जप यज्ञको महत्त्व। युधिष्ठिरले अध्यात्म ज्ञान र ध्यान योगका सन्दर्भमा जपयज्ञका बारेमा भीष्म समक्ष जिज्ञासा राख्छन् भने भीष्मले क्रमशः उनको जिज्ञासा समाधान गर्दै जान्छ। मान्छेले आफ्नो बुद्धिका बलले सबै जीवजन्तुको आवागमनलाई जानेर बिस्तारै त्यसमाथि विचार गर्नाले शान्ति प्राप्त गर्दछ। जब शरीर या मनमा कुनै प्रकारको प्रसन्नताको भाव जागृत हुन्छ तब सात्विक भावको उदय भएको ठान्न सकिन्छ। सम्पूर्ण इन्द्रियहरूसहित मनलाई एकाग्र गर्नाले प्रारम्भिक ध्यान मार्गको आरम्भ हुन्छ। ध्यान मार्गमा प्रवृत्त नभइकन जपयज्ञमा अग्रसर हुन सकिँदैन। मोक्षदर्शी मुनिहरूले वर्णन गरेका साङ्ख्य र योगमध्ये साङ्ख्यमा जपलाई सन्यास नै बताइएको छ भने उपनिषदहरूमा प्रयुक्त वाक्यले निवृत्ति वा परमानन्द, शान्ति र ब्रह्मनिष्ठताको बोध गराउने भएकाले त्यहाँ पनि जपलाई प्राथमिकता दिएको पाइँदैन। चित्तशुद्धिद्वारा ज्ञान प्राप्तिमा उपकारक हुनाले साङ्ख्य र योग दुवै मार्गले जपयज्ञको आश्रय लिन्छन् र लिँदैनन् पनि। यी दुवै मार्गमा पनि मनोनिग्रह र इन्द्रिय संयम आवश्यक मानिन्छ। सत्य, अग्निहोत्र, एकान्त सेवा, ध्यान, तपस्या, दम, क्षमा, अनसुया, अल्पाहार, विषयहरूको सङ्कुचन, अल्पभाषण र श्रम यी प्रवर्तक यज्ञ हुन्। जप गर्ने साधकका सारा कर्म निवृत्त भई उसलाई मोक्ष प्राप्त हुनु नै निवर्तक यज्ञ हो। मनोनिग्रह, एकान्त सेवन आदि उपयुक्त सबै साधनको निष्काम भावले अनुष्ठान गर्नाले प्रवृत्ति मार्गबाट निवृत्ति मार्गमा पुग्न सकिन्छ। निवृत्ति मार्ग पनि व्यक्त, अव्यक्त र अनाश्रय गरी तीन प्रकारको हुन्छ। यस मार्गको आश्रय लिएर जप गर्ने साधकको स्थिर चित्त स्थिर हुन सक्छ। जप गर्ने व्यक्ति कुशासनमा बस्नु, हातमा कुश राख्नु, टुपीमा कुश बाँध्नु, कुशले घेरिएर मध्य भागमा पनि कुश बिछ्याउनु, विषय वासनाहरूलाई टाढैबाट नमस्कार गर्नु, मनमा समताको भावलाई लिई मनलाई मनमै लीन गराउनु, बुद्धिद्वारा परमात्माको ध्यान गर्नु, मन्त्रको जप गर्नु, समाधिमा स्थित भइसकेपछि मन्त्र जप गर्न छाड्नु र जपद्वारा प्राप्त भएको बलको आश्रय लिएर साधकले आफ्नो ध्यानलाई सिद्ध गर्नु नै निवृत्ति मार्गमा पुग्ने सरलतम विधि हो, उपाय हो। ध्यानद्वारा सिद्ध गरेका व्यक्तिले मन र इन्द्रियहरूलाई जित्छ, द्वेष, आसक्ति र मोह, आसक्ति, मोह र कामनाले रहित हुन्छ अनि शीत, उष्ण आदि द्वन्द्वबाट टाढा हुन्छ। त्यसैले उसले कहिल्यै शोक गर्दैन र ऊ आसक्त पनि हुँदैन। कर्मको कारण र कार्यको कर्ता भन्ने अभिमान पनि उसमा हुँदैन। तसर्थ ध्यानमै रहेर उसले परमात्मालाई प्राप्त गर्दछ। जप गर्ने व्यक्तिमा दोषहरू देखिए पनि उसले परमात्मालाई प्राप्त गर्न सक्दैन र मर्त्यलोकमा पुनर्जन्मरूपी नरकको यातना भोग्न ऊ बाध्य हुन्छ। जप गर्ने व्यक्तिले सबै नियमको पालना नगरी एकाध नियमको पालना गरेमा, अवहेलनापूर्वक जप गरेमा, जपप्रति प्रसन्नता वा प्रेम नदेखाएमा, जपका कारण आफूमा बडप्पनको अभिमान देखिएमा र अर्काको अपमान गरेमा पनि जापकलाई नरकको प्राप्ति हुन्छ। जापकमा राग आदि दोष दूषित बुद्धिकै कारण आउने हुनाले यसतर्फ सचेत रहनुपर्छ। वरुण, कुबेर, इन्द्र र यमराज यी चार लोकपालहरू, शुक्र, बृहस्पति, मरुदगण, विश्वदेव, साध्य, अश्विनी कुमार, रुद्र, आदित्य, वसु र अन्य देवताहरूका जुन जुन लोक छन् ती सबै लोक परमात्माको परमधामका सामु नरक जस्ता मानिन्छ। परमात्माको परमधाम विनाशको भावद्वारा रहित छ, किनभने त्यो करणरहित नित्य सिद्ध छ। त्यो अविद्या, राग, द्वेष आदि पाँच क्लेशद्वारा घेरिएको छैन। त्यस धाममा प्रिय र अप्रिय दुवै भाग छैनन्। प्रिय र अप्रियका हेतुभूत तीन गुण सत्व, रज र तम पनि छैनन्। त्यो परमधाम भूत, इन्द्रिय, मन, बुद्धि, वासना, कर्म, प्राण र अविद्या यी आठ पुरीहरूद्वारा पनि मुक्त छ। त्यसैले त्यस धाममा ज्ञाता, ज्ञान र ज्ञेय यी त्रिपुरीको पनि अभाव छ। परमात्माको परमधाम दृष्टि, श्रुति, मति र विज्ञाति चार लक्षणहरूले पनि रहित छ। ज्ञानका प्रत्यक्ष, अनुमान, उपमान र शब्द चार करणभन्दा पनि फरक छ। त्यो चार कारणभन्दा पनि त्यो निकै टाढा छ। त्यहाँ इष्ट विषयको प्राप्तिद्वारा हुने हर्ष र त्यसको भोगजनित आनन्दको पनि अभाव छ। त्यो धाम शोक र श्रमद्वारा पनि सर्वथा रहित छ। कालको उत्पत्ति त्यही धामबाट हुन्छ। कालको प्रभुत्व पनि त्यस धाममा छैन, किनभने परमात्मा कालका पनि स्वामी र स्वर्गका पनि ईश्वर हो। जसले आत्मकैवल्यलाई प्राप्त गरेको छ त्यही मान्छे त्यस धाममा गएर शोकरहित हुन्छ। विभिन्न किसिमका सुखभोगहरूले सम्पन्न भएका अन्य लोकहरू परमधामका तुलनामा नरक मानिन्छ। कुनै समयमा कौशिक ब्राह्मणले इन्द्रियहरूलाई संयम गरी 1000 वर्षसम्म अर्थ ज्ञानपूर्वक निष्काम भावले गायत्री मन्त्रको जप गरेका थिए र उनबाट प्रसन्न भएर सावित्री देवी प्रकट भएकी थिइन्। कौशिक ब्राह्मणले यही मन्त्रको जपमा मेरो इच्छा बारम्बार बढिरहोस् र मेरो मनको एकाग्रता पनि प्रतिदिन बढोस् भनेर सावित्री देवीसँग वरदान मागे। सावित्री देवीले पनि उनलाई इच्छित वरदान दिइन्। केही समयपछि ब्राह्मणका सामु धर्म उपस्थित भएर शरीर त्यागी स्वर्गमा जान ब्राह्मणलाई अनुरोध गरे, तर ब्राह्मणले सशरीरेण गन्तव्या मया स्वर्गम नवाहिभो, अर्थात् म सशरीर स्वर्गमा जान सक्छु कि सक्दिनँ भनेर धर्मराजसँग प्रश्न गरे। यदि शरीर छोड्न नचाहने हो भने काल, मृत्यु एवं यमराज पनि सँगै आएका छन् भनेर धर्मले उनीहरूलाई देखाए र उनीहरूले पनि ब्राह्मणसँग लिन आएको कुरा बताए। ब्राह्मणले सबैको यथोचित पूजा गरे। त्यति बेला नै राजा इक्ष्वाकु पुनः पनि टुप्लुक्क त्यहीँ आइपुगे। राजा इक्ष्वाकुले धनको घमण्ड देखाएर ब्राह्मणलाई धन माग्न आग्रह गरे, तर ब्राह्मणले द्विविधा ब्राह्मणा राजन धर्मश्च द्विविधः स्मृतः प्रवृत्ताश्च निवृत्ताश्च निवृत्तोहम प्रतिग्रहात्। अर्थात् हे राजा, ब्राह्मण र धर्म दुवै दुई प्रकारका हुन्छन्, प्रवृत्ति र निवृत्ति। तीमध्ये म प्रतिग्रह वा दान लिनबाट निवृत्त भएको ब्राह्मण हो भनेर राजाले राजाको दान लिन अस्वीकार गर्छ। साथै उनले प्रवृत्ति मार्गमा रहेका ब्राह्मणहरूलाई दान दिन प्रस्ताव गर्दै राजासँग तपाईँको कुन कार्य गरौँ भनेर आग्रह गरे। राजाले पनि क्षत्रिय एवं नजानामि देहिति वचनम क्वचित, अर्थात् क्षत्रिय राजा भएका कारण दिनुहोस् भनेर शब्दलाई मैले कहिल्यै जान्दैन। त्यो पनि अन्ततः राजाले ब्राह्मणसँग जपको फल मागेकाले ब्राह्मण त्यो फल दिन अग्रसर भए। राजाले जपको फल के हो बताइदिन ब्राह्मणसँग अनुरोध गरे, तर ब्राह्मणले कुनै फलको कामना नराखिकन जप गरेका कारण जपको फलबारे आफू अनभिज्ञ रहेको कुरा राजालाई बताए। राजाले भिन्न लिन्न भने पनि ब्राह्मणद्वारा प्रदत्त जपको फल उनले दुवैलाई समान फल प्राप्त हुने गरी ग्रहण गरे। जपयज्ञकै प्रभावका कारण अन्ततः ब्राह्मण र इक्ष्वाकु राजा दुवैले ऊर्ध्वगति अर्थात् मोक्ष प्राप्त गरे। ब्रह्माजीले राजासहित ब्राह्मणको स्वागत गरेको देखेर देवताहरूले जापकानां विशिष्टम तो प्रत्युत्थानम समाहितम, अर्थात् जापकहरूद्वारा योगीहरूलाई भन्दा पनि श्रेष्ठ फल प्राप्त हुँदो रहेछ भन्ने सिद्ध भएको कुरा व्यक्त गरे। ब्रह्माजीले पनि महास्मृति र अनुस्मृतिको पाठ गर्ने व्यक्तिले यस्तै किसिमको फल प्राप्त गर्ने कुरा बताएर देवताहरूलाई आफ्नो स्थानमा जान निर्देश दिए। हजारौं लाखौं रुपियाँ खर्च गरेर वर्तमानमा हाम्रा बटुकहरूको धुमधामसँग व्रतबन्ध गरिन्छ, तर उनीहरूमध्ये अधिकांशले गायत्री मन्त्र जप्न थालेको देखिँदैन भने उनीहरूका अधिकांश अभिभावकहरू पनि गायत्री मन्त्रको जपबाट विमुख हुँदै गएका छन्। गुरुबाट प्राप्त गरेको जुनसुकै मन्त्र जपयज्ञका रूपमा विधिपूर्वक जप्दै जान सके निश्चय नै हामीले जुनसुकै कर्ममा सफलता प्राप्त गर्न सक्नेछौँ र मानसिक रोगहरूले हामीहरूलाई कहिले पनि आक्रमण गर्न सक्ने छैनन्। यो महाभारतको 12औं शान्ति पर्वसँग सम्बन्धित यो निबन्ध यति नै रह्यो जपयज्ञको महत्त्व। यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।